Hello guys, welcome to my new vlog. आज चाहिँ मङ्सिर 3 गते, मङ्सिर बढेसँगै जाडो पनि बढ्दैछ हैन। अहिले चाहिँ गइसकेको छ 9, 9:30, 9:56, 57 गइरहेछ हैन। अब चाहिँ हामी कलेजतिर यसो जानेछौँ। अनि आज चाहिँ म कलेजमा अलि राम्रैसँग भ्लग चाहिँ बनाउने छु। हिजो चाहिँ अलि भएन गाइजहरू हैन, 3-4 मिनटको भिडियो भएको छ, त्यसलाई पनि सबैले माया गरिदिनु होला। कहिले कसो कहिले कसो भइहाल्छ हैन, भिडियो पनि सधैँ बनाउन सकिँदैन। अब दिनकै डेली भ्लग हो कि म बनाउने कोसिस चाहिँ गर्नेछु 9-10 मिनटको है। मेरो भिडियो चाहिँ धेरै लामो पनि आउँदैन। अनि म अहिले कलेज जाँदैछु, कलेज जाने तयारी भइसक्यो, अब हिँड्नेछु है। म बिच अवस्था पनि देखाउने छु, सबैले माया गरिदिनु होला मेरो भ्लगलाई। चाहिँ बस पार्क लिएर आइसकेका छौँ। यहाँ चाहिँ छन् केटाहरू, केटाहरू फेरि खतरा छन् कि।
सन्दीप हो कि होइन भाइ? सन्दीप कस्तो गर्ने जुन मैले त
ल ल ल, खलासीले भनिसक्नु भएको छ, अब हजुरहरू आउने मात्रै बाँकी छ। ल बस पार्क जाने, बस पार्क केटा बस पार्कमा भन्ने हुन्छ। ल डान्स हानिदेऊ, डान्स। या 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 दामेको सीता ए ए आऊ अनिल जाऊँ ल्याबमा। अहिले चाहिँ हाम्रो ल्याब छ होइन, ल्याबमा चाहिँ हामी अनिल राजा म जाँदैछौँ। त्यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, आदरणीय सर। यहाँले वेल्डिङ गर्दैछौँ होइन। हाम्रो यो ल्याब चाहिँ यस प्रकार रहेको छ। यहाँ चाहिँ खासै अलिक घामले चाहिँ राम्रोसँग देखिएको छैन। अनि हामी चाहिँ अहिले वेल्डिङ गर्दैछौँ। अनि हिराले चाहिँ यो वेल्डिङ गर्ने सामान चाहिँ लगिसकेकी छिन्, अनि त्यहाँबाट आधा लग्नेछौँ सामान है। यहाँ वेल्डिङ मेसिन चाहिँ यहाँबाट लगिसकेका छन् होइन। ल वेल्डिङ मेसिन लगा, हामी चाहिँ फेरि केही पनि देखिँदैन। चाहिँ अहिले प्र्याक्टिकल गरिसकेका छौँ। आज चाहिँ वेल्डिङ थियो है, वेल्डिङ चाहिँ हामीले आज गरिसकेका छौँ। अनि भोलि पनि आउनेछौँ।
ए बाबु ओइ,
वर्कसप छ होइन। यहाँ चाहिँ छन् हाम्रो जुरेली डन, हजुरहरूले जुरेली डनलाई चिन्नुहुन्छ होला है।
मेरो पनि आएको थियो।
के भएको थियो र त्यही बेला? मैले चाहिँ अहिले रोटी लगेर गएको छु होइन। फाइनली रोटी खाइदिने हो नि त। म चाहिँ अहिले रुममा आइसकेको छु होइन। मैले चाहिँ आज एकजना सिरियल खेल्ने व्यक्तिलाई अघि यहाँ तल देखेको थिएँ बाटोमा। त्यो एउटा आफ्नै आवाजमा खेल्छन् नि सिरियल, तिनलाई चाहिँ मैले देखेको थिएँ। यसो फोटो खिचौँ भन्न लागेको थिएँ मैले, फेरि खिचिनँ। म स्कुल ड्रेसमा हिँड्दै थिएँ, तिनी चाहिँ कसको फोटो खिच्दै थिएँ होइन, भिडियो गराइदिँदै थिएँ। त्यही भएर चाहिँ अब त्यस्तो गर्दा गर्दै होइन, किन आफूले उ गरिदिने भनेर चाहिँ त्यस्तो चाहिँ गरेन होइन। अब तिनी यसो भेटिएपछि चाहिँ फेरि भोलि पनि भेटियो भने यसो भ्लगमा चाहिँ म देखाउने कोसिस गर्नेछु, फोटो सोटो खिच्नेछु होइन। यति भन्न चाहेँ। अहिले बजारबाट चाहिँ रोटी लिएर आएको छु। आज चाहिँ रोटी खाने एकदमै मन लागेको थियो। रोटी चाहिँ यहाँ एकदम पातलो छन् गाइजहरू, यहाँ छुनु र हेर्नु एकदम पातलो क्या, एउटै एक गाँसमा खाइने जस्तो। अनि चटनी छ। अनि यो चाहिँ 30 रुपियाँको, हेर्न सक्नुहुन्छ 30 रुपियाँको यति थोरै, के भन्ने अब गाह्रो छ। 30 रुपियाँको तरकारी। म घरमा यहाँ अहिले खाना पकाउँ कि नपकाउँ भन्ने भएको छ। यसले अगाइ नै हो कि होइन गाइजहरू, 5वटा रोटी हेर्नुहोस्, यस्तो छ यहाँ स्थिति। अहिले मुड बन्यो भने चाहिँ यो अहिले नै खान सकिन्छ, फेरि खाइदिन्छु अहिले। तरकारी चाहिँ एकदम दामी बनिएको छ। तिमीसँग चाहिँ कुरा भयो भने चाहिँ म कुरा गर्नेछु तिमीसँग। अहिले चाहिँ छैनन् होला, अहिले तिमी कोठाभित्र गएको होला। आउँदा चाहिँ देखाएको थिएँ तिमीलाई चाहिँ फोटो खिच्दै थिएँ, रिल बनाउँदै थिएँ होइन। म रिल बनाउँदा बनाउँदै अचानक के गइदिने भनेर मात्रै हो। तिनी बोल्छन् नि, सायद हजुरहरूलाई पनि थाहा होला, आफ्नै मुखबाट बोल्ने। अनि छ नि एउटा सिरियल खेल्छ नि त, अनि आफ्नै भाषाबाट ठ्याक्कै एडिट सिडिट नगरेर क्या गर्छ कहाँ तैँले भन्ने होला यस्ता तिनीहरू देखाएको थिएँ मैले तिनलाई, बाउ बनिया हुन्छन् तिनलाई देखाएको थिएँ। ठिकै छ अलि, अब अहिले पनि क्या जाने तर भोलि यसो भेटियो भने चाहिँ मेरो भ्लगमा फिक्सै ल्याउनेछु, एउटा फोटो पनि खिच्नेछु तिमीसँग। हुन्छ, फेरि आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई, जय नेपाल।